गरी टाउको, बायाँ कान र बायाँ आँखी भौमाथि चोटपटक लागि घाइते अवस्थामा फेला परेकोमा उपचारका लागि राउ प्रादेशिक अस्पताल लाहान सिराहा पठाइएकोमा सोही मितिको अन्दाजी 8:20 बजेको समयमा सोही अस्पतालमा मृत्यु भएको घटना थियो यो। अब यो सम्बन्धमा तपाईँहरू अलि यता साइड लागिदिनु भयो भने यहाँ मैला पढ्नु त्यहाँ सजिलो हुन्छ, यहाँ नलाउनु, अलिकति एङ्गल मिलाइदिनु।
यो लाउनुहुन्छ।
अब घटनाको सम्बन्धमा इलाका प्रहरी कार्यालय लाहान, जिल्ला प्रहरी कार्यालय सिराहा, मध्य प्रदेश प्रहरी कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरोको संयुक्त टोलीद्वारा अनुसन्धान गरिएको थियो। अनुसन्धानको क्रममा घटनास्थल नजिकै रहे जडान गरेको सीसीटीभी, त्यहाँ हामीले सीसीटीभी थियो, त्यो सीसीटीभीमा एकजना चाहिँ शङ्कित अवस्थामा, शङ्कास्पद अवस्थामा घटना भएको राति एकजना मान्छे देखिएको थियो। त्यो मान्छे चाहिँ महेश चौधरी भनेर हामीले पहिचान गरेका थियौँ। महेश चौधरीलाई हामीले खोजतलास गर्दै जाने क्रममा 82 4 महिना 27 गते आफ्नै घरबाट हामीले पक्राउ गऱ्यौँ। पक्राउ पश्चात 14 गते रातिको समयमा महेश चौधरी र प्रशान्त कुमार मण्डल चोरी गर्न भनी सरसल्लाह गरी घरबाट निस्की मृतक फनिलाल यादवको घरमा ढोका खुल्लादेखि भित्र प्रवेश गरेकोमा फनिलाल यादवले हल्ला गरेको कारण महेश चौधरीले आफ्नो साथमा लिई गएको खुकुरीले फनिलाल यादवको टाउकोमा प्रहार गरी दुवैजना भागी फरार भएको भन्ने खुल्न आयो। वारदातमा प्रयोग गरेको हतियार महेश चौधरीको काकाको घरमा रहेको भेटियो र घटना पश्चात काकाको घरमा नै रहेको भन्ने खुल्न आएको हुँदा सोही दिन वारदातमा प्रयोग भएका हतियार समेत बरामद गऱ्यौँ हामीले। अब कसुरमा संलग्न रहेको भनी खुल्न आएका प्रशान्त कुमार मण्डल मिति 82 4 महिना 23 गते पक्राउ परी अभद्र व्यवहार कसुरको अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय लाहानको हिरासतमा रहेको हुँदा दुवैजनाको हकमा सम्मानित सिराहा जिल्ला अदालतबाट 82 4 28 गतेदेखि लागू हुने गरी 7 दिनको म्याद थप अनुमति प्राप्त भई थप अनुसन्धान कार्य भइरहेको छ। घटनाको अनुसन्धानमा निम्न व्यक्तिहरू, जुन दुईजना व्यक्तिहरू थिए, एकजना सिराहा धनगढीमाई नगरपालिका वडा नम्बर 2 भवानीपुर टोल बस्ने रामानन्द चौधरीको छोरा वर्ष 23 को महेश चौधरी र अर्को चाहिँ ऐजन बस्ने हिरत मण्डलको छोरा वर्ष 19 को प्रशान्त कुमार मण्डल भन्ने दुईजना व्यक्तिहरू रहेको छ। बरामद भएको सबुत प्रमाणमा हत्या गर्न प्रयोग गरेको हतियार र घटनास्थलमा भेटिएको चाहिँ चप्पल, जुन हत्या गर्ने व्यक्तिले महेश चौधरीले लगाउने गर्थे, त्यो चप्पल चाहिँ दुईटा प्रमाणहरू, सबुत प्रमाणहरू हामीले बरामद गरेका छौँ। धन्यवाद।
सर, यसमा एउटा हजुरलाई प्रश्न रह्यो, यो जुन तपाईँले अहिले सिराहा जिल्लाको कमान्ड सम्हालेदेखिको लागु औषधदेखि लिएर विभिन्न घटना परिघटनामा आफ्नो जुन सक्रियता छ त्यो जनाइराख्नु भएको छ र विगतका दिनमा तपाईँले जुन यो लागु औषध कर्मीको जुन छ उनीहरूप्रति जुन एक्सन लिनुभएको छ त्यसमा अहिले सिराहा जिल्लाकै इतिहासमा सबभन्दा ठुलो परिमाणमा तपाईँले लागु औषध फेला पनि पार्नु भएको छ र लागु औषध कारोबारीलाई पनि कानुनी कटघरामा ल्याउनु भएको छ। र यो घटना जुन अहिले घटित भएको छ, यो घटना तपाईँको घरेलु हिंसा जुन लागु औषधको कारणले जुन घरेलु हिंसा जुन निम्तिने गरेको छ, यो घटना कहीँ कतै त्यसको लागि त्यो सम्बन्धित त छ कि छैन भन्ने तपाईँको यसमा के विचार छ?
अब यो हामीले अब भर्खर त समातेका छौँ। अब यो अनुसन्धानको क्रममा ती विषयहरू पनि आउन सक्छन् या नआउन पनि सक्छन्। किनभने अधिकांश चोरीमा यो लागु औषध दुर्व्यसनहरू चाहिँ संलग्न भएको पनि पाएका छौँ हामीले अहिलेसम्म, होइन। त्यसै गरी अभद्र व्यवहारमा पनि धेरै मान्छेहरू चाहिँ कुटपिट झैझगडामा पनि यस्ता व्यक्तिहरू भेटिएका छौँ। त्यसै गरी यो सवारी दुर्घटनामा पनि लागु औषध सेवन गरेर सवारी चलाएर चाहिँ मृत्युसम्म भएको पनि हामीले भेटेका छौँ। त्यसले गर्दा यसलाई इन्कार गर्न नसक्ने अवस्था चाहिँ हुन सक्छ। तर अब यो अनुसन्धान गर्दै जाँदा यिनको हकमा के छ त्यो हामी अनुसन्धान गरिरहेका छौँ।
हस् त, धन्यवाद।
एउटा मेरो प्रश्न छ, यहाँ सिराहामा हत्या हुँदा मान्छे हाई प्रोफाइलकै हुनुपर्छ, कि राजनीतिक पहुँच भएको मान्छेहरू हुनुपर्छ? सर्वसाधारण मान्छेहरू मर्दा प्रहरीले चाहिँ के गर्छ? ब्याग तपाईँहरूको कार्यभार सम्हालेपछि योभन्दा अगाडिका कार्यकालमा, एसपी साहबको कार्यकालमा घटना भएको त्यो घटनाहरू पत्ता लगाउने काम कस्तो हुन्छ? कि मान्छे रोडमा आउनुपर्छ हत्याको लागि? ऊ एमालेको एउटा पूर्व वडाध्यक्षको बुवा भएर रोड जाम गरेर तुरुन्तै फेला पर्यो। तपाईँले अघि भन्ने जसरी यहाँ जिल्ला प्रहरी र मध्य प्रदेश र अनुसन्धान ब्युरो के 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 प्रयोग गरेर गर्नुभयो, अनि सर्वसाधारणहरूको मृत्यु हुँदाखेरि जिल्ला प्रहरी चाहिँ किन पत्ता लगाउँदैन?
यस्तो हुन्छ, यो जघन्य अपराध भनेको अपराधै हो। यसमा को व्यक्ति कहाँ के भन्ने कुरा लागु हुँदैन। कानुन सबैको लागि समान हुन्छ। त्यसले गर्दा हामीले ती पुराना केसहरू पनि पत्ता लगाएका छौँ, कतिपय फरार रहेकालाई ल्याएर अनुसन्धान गरेर अदालत बुझाएका पनि छौँ, होइन। र अब अहिले रिसेन्टली भएका केसहरूमा हामी लाग्यौँ, हामीले भेट्यौँ। अब कुनै भेट्न सकिएन अथवा कुनै कम्प्लिकेटेड रहेछ भने त्यसलाई केही समय लाग्छ, म पछिको अरू कुनै कार्यालय प्रमुख आएर हेर्नुहुन्छ। अहिले जुन तपाईँले भन्न खोजे पुराना हत्याहरूमा हो, त्यो पनि हामीले यहाँ फाइल चाहिँ अनुसन्धान गरिरहेको अवस्था छ अहिले, भेटिन सक्छ।
यो हत्या भएको धनगढी त्यो प्रहरी चौकीदेखि त लगभग लगभग 300-400 मिटरको भित्रमा छ। अनि त्यो हत्याबाट त्यहाँ हत्या हुनुभन्दा त्यहाँ अलिक प्रहरी जाँदा के हुन्थ्यो त्यहाँबाट? तपाईँहरू त पुग्नुभयो होला त्यहाँनिर, कति टाढा छ त्यहाँबाट?
यस्तो हुन्छ, यो अपराध नियन्त्रणको काम हामीले सधैँ गरिरहेको हुन्छौँ। अपराध नियन्त्रणको पाटाहरूमा चाहिँ त्यसलाई रोकथाम गर्ने, जनचेतना जगाउने यी काम हाम्रो नियमित भइरहेको हुन्छ। अब त्यो दिन कसरी त्यो भयो त्यो आफ्नो ठाउँमा होला। यो निरन्तर प्रहरीले गर्ने काम हो, त्यो चाहिँ क्राइम कन्ट्रोलतिर जान्छ, त्यो प्रहरीले गरिरहेको छ, सधैँ गर्छ त्यो।
सर, एउटा मेरो जिज्ञासा, यो घटनालाई चाहिँ अधिकांश राजनीतिक रूपमा पनि चाहिँ धेरैले लिने गरेका छन् होइन, यो सडकको आवाज हो। यो घटना घटाउनुको उद्देश्य के रहेको होला? यो राजनीतिक रूपमा यो घटेको घटना हो वा यो घटनाले अन्य पनि विषय जोडेको छ? यसप्रति चाहिँ प्रहरी अनुसन्धानले के बताउँछ?
यसमा अब अहिलेसम्मको अनुसन्धानले चोरी हो, मुख्य उद्देश्य चोरी देखिन्छ, यस्तो अरू अन्य कुनै कारण छैन।
चोरी। सर, पछिल्लो समय अन्नपूर्ण पोस्टमा सिराहा जिल्लाकै सन्दर्भमा जोडिएको छ। लमसम तपाईँको 19वटा घटनाहरू आएको थियो, जसमा लेखिएको छ अन्नपूर्ण पोस्टमा हालसम्म चाहिँ 19वटा घटनाका अभियुक्तहरूलाई सिराहा प्रहरीले पक्राउ गर्न सकेको छैन। यसप्रति हजुरको के भनाइ छ?
अब यो हाम्रो नियमित काम हो, यी पुराना केसहरू स्टडी गर्ने। अब यो अन्नपूर्ण पोस्टमा जुन पब्लिस भयो, त्यो भएपछि हाम्रो पनि अलिकति चासो चाहिँ बढेको छ। यी पुराना केसहरू रहेछन्, हामीले हेर्दा पनि पत्ता नलागेका रहेछन्।
हजुर।
अब यसलाई अलिक बढी चासो दिनुपर्छ भनेर हाम्रा अफिसरहरूलाई हामीले खटाइसकेको अवस्था छ। यी फाइलहरू खोजेर जिम्मा लाएर यसलाई इन्भेस्टिगेसन गर्न अगाडि बढाइरहेको छौँ। यो चलि नै रहेको हुन्छ चल्न चाहिँ, तैपनि अलिक बढी फोकस गर है, यति यो विषयहरू रहेछ भनेर हामीले चाहिँ कार्यालय मिटिङ राखिवरी यी चिजहरू छलफल भइसकेका विषयहरू।
यस्तै प्रकृतिको है थुप्रै घटनाहरू भयो, त्यसमा त्यति चासोको साथ हेरिएन र आज पत्रकार सम्मेलनै गर्नुपर्छ भने किन महसुस भयो, के महसुस भएर गरे होला?
यो यस्तो हो, यो के छ भन्दा प्रहरीको नियमित काममा चासो हुने नहुने भन्ने कुरै हुँदैन। हाम्रो कामै यही हो, यसैको लागि खटिरहेछौँ हामी, यसैको लागि तलब खाएर बसिरहेछौँ भने हामीलाई चासो नहुने कुरै भएन। हाम्रो अन्य कामै छैन, यो अपराध अनुसन्धान, अपराध नियन्त्रण। त्यसले गर्दा हाम्रो सबै विषयहरूमा हाम्रो जिम्मेवारीमा परेका प्रहरीले गर्नुपर्ने काममा हाम्रो समान चासो रहन्छ। चासो रहँदा रहँदै पनि सधैँ सबै कुरा चाहिँ सक्सेस हुन्छ भन्ने हुँदैन। अब कुनै कुराहरू टाइम लाग्छ होइन, त्यो टाइम लाग्छ। कुनै कुराहरू 20औं वर्षपछि पत्ता लागेका केसहरू पनि छन्, ठुला ठुला केसहरू छन् नि, नभएको होइन। त्यसले गर्दा अब तिनमा हामीले चासो दिइरहेको हुन्छौँ, लागिरहेको हुन्छौँ। अब कोही पत्ता लागिरहेको हुन्छ, कोहीलाई अलिक बढी समय लाग्न सक्छ।
यो भने सर्वसाधारणको प्रहरीसँगको
नथाप्नु।
हजुर, सर्वसाधारणको प्रहरीसँग जुन हुनुपर्ने दूरी छ है, दूरी नजिक हुनुको सट्टा टाढिँदै गएको छ। के छ भने जनतासँग प्रहरी र थियो, तर अहिले के भएको छ प्रहरीसँग जनता। तपाईँले महसुस गरिरहनु भएको छ कि छैन?
अहिले अघिको सरको क्वेसनमा मैले थोरै एन्सर दिएँ। अघि जुन सरले क्वेसन उठाउनु भयो, यो पत्रकार सम्मेलन गर्ने महसुस किन भयो भन्दाखेरि यो हाम्रो कार्य अवधिमा यस्तो खालको घटना पहिलोचोटि हो र यो घटनामा चाहिँ तपाईँहरूले चाहिँ क्वेसन उठाउनु भएको थियो र तपाईँहरूको कर्तव्य क्वेसन उठाउने, हाम्रो जिम्मेवारी अनुसन्धान गर्ने। हामीले अनुसन्धान गरेर यो विषयमा तपाईँहरूलाई जानकारी गराउनको लागि पनि राखेको छौँ। प्लस हाम्रो भेटघाट पनि होस्, केही गुनासो रहेछ क्वेसनहरू छ भने त्यो क्वेसनहरूको विषयमा पनि हामी जवाब दिन्छौँ भनेर तपाईँहरूले बोलाएको, त्यो प्रेसमिट राखेको। र यो दूरी जुन भन्नुहुन्छ, जहिले पनि जनता र प्रहरीको बिचमा थोरै दूरी हुन्छ, त्यो दूरी मेटाउनको लागि हामी तपाईँहरूकै माध्यमबाट सबैलाई अपिल गर्न चाहन्छौँ। प्रहरीसँग सम्बन्धित कामको लागि प्रहरीको ढोका 24 घन्टा खुल्ला हुन्छ। प्रहरीमा आएर आफ्नो समस्या राख्नुहोस्। प्रहरीको क्षेत्र अधिकारमा पर्ने केसहरू प्रहरीले राम्ररी हेर्छ। हेर्दैन भने तपाईँहरू मार्फत कुराहरू उठाएर हामी कोही प्रहरीले गल्ती गरेका छन् हेर्दैन भने त्यसलाई कारवाही गर्नुपर्ने छ, हामी कारवाही पनि गर्छौँ।
सर, यो शान्ति सुरक्षामा लागु औषध एउटा चुनौती थपिएको हो। यो विगतदेखि नै यो समस्या छ र अहिले त झन् यो अलिक बढेको जस्तो हामीले हेर्दा लाग्छ। तपाईँहरूले कसरी यसलाई लिनुभएको छ यो लागु औषधको विषयमा? यो लागु औषध हाम्रो नजरमा अहिले घटेको भन्दा बढेको जस्तो देखिन्छ र यो शान्ति सुरक्षाको लागि ठुलो चुनौती भएको छ। टोला टोलामा, गाउँ गाउँमा, ठाउँ ठाउँमा यसलाई नियन्त्रण गर्न प्रहरीले के कसो तयारी छ सर?
अब यसमा के छ भने यो लागु औषध चाहिँ ग्लोबल प्रब्लम हो। ग्लोबल प्रब्लम भएपछि हाम्रो देशमा पनि समस्या हो। यो हाम्रो देशमा समस्या हुन्छ भने हाम्रो गाउँ गाउँमा पनि समस्या हुन्छ, यस्तो खालको समस्या हो। अब यो समाधानको लागि विभिन्न मेकानिजमहरू पनि छन्। फेरि लागु औषधको रणनीतिक योजनाहरू बनेका छन्, वार्षिक योजनाहरू बनेका छन्, त्यहाँ विभिन्न जिम्मेवारीहरू छुटिएको छ। त्यसको चाहिँ अब अहिले तपाईँले देख्नुहुन्छ प्रहरीको मात्रै, प्रहरीले गर्ने के पक्रने, कानुन बमोजिम ल्याउने, उपचारको कुरा तपाईँले गर्नुहुन्न किन तपाईँको ध्यान पुगेको छैन त्यहाँ। उपचार पनि भइरहेछ, 8-10 वटा OST सेन्टरहरू खोलेर राज्यले जति पनि दुर्व्यसनमा फँसेका छन् तिनलाई ल्याएर उपचार गरेर निको पार्नुपर्छ भनेर त्यता पनि एफोर्ट दिइरहेछ। अब बाँकी र यति गर्दा गर्दै पनि कतिपय कमजोरीहरू अथवा ध्यान नपुगेको हुन सक्छन्, जस्तो तिनका चाहिँ इम्प्लोइमेन्टका कुराहरू होइन। अब यसमा स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारसम्म चाहिँ संलग्न हुनुपर्ने विषयहरू हो यो। जस्तो स्थानीय स्तरमा कोही चाहिँ सुध्रेका मान्छेहरू, उपचार गरेर फर्केका मान्छेहरूलाई आदर सम्मानपूर्वक गर्नुपर्ने व्यवहारका कुराहरू, सामाजिक कुराहरू आए भनेपछि यो समस्या प्रहरी एक्लैले समाधान गर्न सक्दैन, तपाईँ एक्लैले पनि समाधान गर्नु पर्दैन। यो एउटा नेटवर्क प्रब्लम हो र यो सबै नेटवर्क मिलेर मात्रै समाधान गर्न सकिने विषय हो।
अब यो लागु औषधको ट्रान्जिट पोइन्टको रूपमा हामीले निकै वर्ष अगाडि समाचार लेखेका थियौँ, यो लाहान चाहिँ ट्रान्जिट पोइन्ट बनिरहेको छन् भने। अहिले त मलाई लाग्छ ट्रान्जिट पोइन्ट भन्दा पनि अब माथिको कुनै शब्द छ भने त्यो पनि प्रयोग गर्नुपर्छ कि जस्तो लाग्छ। किनभने अहिले त लागु औषधमा लाग्नेहरूले त डेरा लिएर अनि त्यो कारोबारमा लागिसकेको अवस्था छ र स्थानीयहरूले डरले प्रहरीलाई भन्यो हो भने झन असुरक्षित हुन्छौँ कि भन्ने एउटा पनि भयत्रासको वातावरण छ। अनि तपाईँको अनुसन्धानको मान्छेहरू जो अनुसन्धानमा खटिएका छ तिनीहरूले के गरिरहेछन्?
यस्तो छ यो। थप्नुहुन्छ? ल थप्नु।
अब यो के छ भन्दाखेरि अब त्योभन्दा पहिला पनि यहाँनिर यो जिल्लामा लागु कारोबार भइरहेको थियो, मान्छे पक्राउ पनि परेको थियो। अब अहिले हामीले यो विषयमा अलिकति योजनाबद्ध तरिकाले अपरेसनहरू गरेको छौँ। त्यो अपरेसनहरूको परिणाम तपाईँहरूमा पनि गएको छ, केही न केही तपाईँहरूले पोजिटिभ देख्नुभएको छ। र यो सूचना नदिने विषयमा चाहिँ म के भन्छु भन्दाखेरि थ्रेट हुन्छ, डर लाग्छ भने त्यो यहाँ हाम्रो जिल्लाको हिसाबको, हाम्रो हिसाबको हामीलाई व्यक्तिगत नम्बरमा फोन गरेर सूचना दिन सक्नुहुन्छ। तपाईँहरू मार्फतै अपिल गरेँ र ती सूचना दिने व्यक्तिहरूको नाम हामी गोप्य राख्छौँ, तिनलाई कुनै पनि किसिमको डर त्रास भएको वातावरण हुँदैन। र सुरक्षित समाज निर्माण गर्नको लागि सबभन्दा पहिलो कुरो जो जो मान्छेहरूको आफन्तहरू लागु सेवन गर्नुहुन्छ, दुर्व्यसनमा फस्नुभएको छ, किनबेच गर्नुहुन्छ, ती मान्छे पनि त्यसको विरुद्धमा लाग्नु पर्यो, समाज लाग्नु पर्यो, परिवार लाग्नु पर्यो, त्यहाँको राजनीतिक दलका व्यक्तिहरू लाग्नु पर्यो, पत्रकार साथीहरूले सहयोग गर्नु पर्यो र प्रहरी पनि लाग्छ। प्रहरीले पनि यस विषयमा प्रायोरिटी दिएर काम गरिरहेको छ, गर्दै जानेछ र थप यस्ता अपरेसनहरू गर्छ भन्ने कुरा तपाईँहरूले प्रतिबद्धता जनाएँ।
उनीहरूको यस्ता घटनाहरू घटिसकेपछि है धेरै ढिलो गरी प्रहरी पुग्ने गरिन्छ, ताकि होइन त्यो बिचको त्यो दूरीमा जुन घटना घटाउने व्यक्ति हुन्छ त्यो फरार भइसकेको हुन्छ। यसमा के भन्नुहुन्छ?
छैन, प्रहरी अब हाम्रो उद्देश्य रहन्छ प्रहरी
यही काण्डमा जन आक्रोश धेरै थियो है, प्रहरीले सुनिएन, आइदिएन, समयमा आइदिएन, त्यस्तो गुनासाहरू छ।
यस्तो हो, प्रहरी
यो के हुन्छ भन्दाखेरि प्रहरीको एउटा गाडी हुन्छ, र सर्टेन टाइममा रातको समयमा एउटा गाडीमा एउटा ड्युटी खटेको हुन्छ। ती ड्युटीले जहाँ घटना घट्छ त्यहीँ जानुपर्ने भन्ने हुँदैन। एउटा इलाका प्रहरी कार्यालयले एउटा चौकीले सर्टेन 10 किलोमिटरको वरिपरि ड्युटी गरेर आउँछ। अब त्यो मान्छे कुनै अर्को घटनामा अथवा ड्युटी गर्दा गर्दै अन्य ठाउँमा गएको छ भने जानकारी भयो भन्दा पनि त्यहाँबाट त्यहाँ आइसक्नको लागि टाइम लाग्ने अवस्था भएको कारणले गर्दाखेरि कहिलेकाहीँ डिले हुन्छ। जस्तै जिल्ला प्रहरी कार्यालयमा हाम्रो दुई तिनवटा गाडी हुन्छ, मोबाइल हुन्छ, क्युआरटी हुन्छ। यहाँ घटना घट्यो भने कुनै न कुनै जान सक्छ। तर चौकीमा के हुन्छ भन्दाखेरि एउटै मोबाइल हुन्छ, एउटै मोबाइल भनेपछि एउटै बाइक हुन्छ, एउटा गाडी हुन्छ। त्यो गाडीले अन्य ठाउँमा गइसकेको अवस्थामा आउनको लागि टाइम लाग्ने अवस्था भएको कारणले गर्दाखेरि कहिलेकाहीँ डिले हुन सक्ने देखिन्छ। तर हामी चाहिँ सकभर जति टाइम लाग्नुपर्ने हो क्विक अवस्थामा राखेर, रिजनेबल अवस्थामा राखेर क्विक रेस्पोन्स गर्ने कोसिस गर्ने गर्दछौँ।
त्यो त नजिकको युनिटहरू हुन्छ, जिल्लाले त्यो समन्वय गर्दाखेरि त्यो टाइममै पुगिन्छ नि।
यो मैले हजुरलाई अलिकति भनौँ भने जस्तै कुनै पनि इलाकाको चौकी व्यवहार भनेको 10 किलोमिटर वरिपरि, 5 किलोमिटर वरिपरि हुन्छ। अब यहाँ घटना यहाँ घट्यो, मान्छे यहाँ छ, यहाँबाट यहाँ गएर फेरि अफिसर यहाँ आउँदाखेरि केही टाइम लाग्न सक्ने हुन्छ। कुनै कुनै घटनामा हुन्छ। जस्तै यही घटनामा पनि प्रहरी चाहिँ अलिकति ढिलो गयो भने जनगुनासो पनि आएको थियो। त्यो जनगुनासोलाई हामीले सच्याउनका लागि के गर्नुपर्छ त्यो विषयमा हामी आन्तरिक रूपमा ब्रिफिङहरू र सोधपुछहरू गर्ने काम गरिरहेको छौँ। त्यो परिचालनलाई हामी अझै सही ढङ्गले परिचालन गर्नको लागि के गर्नुपर्छ त्यो विषयमा हामी छलफलमै छौँ।
धन्यवाद।
जसरी तपाईँहरूले आज पत्रकार सम्मेलन मार्फत विभिन्न कुराहरू, विभिन्न गतिविधिहरूको बारेमा जानकारी गराउनुभयो, त्यो तपाईँहरूले विगतमा योभन्दा अघिल्लो आर्थिक वर्षमा गरेको कामहरूको बारेमा आज जस्तो सार्वजनिक गर्नुहुन्थ्यो भने अझै राम्रो हुन्थ्यो। र यसको बारेमा के छ, जसरी तपाईँहरूले यो अगाडिको वर्षमा के कस्ता कामहरू गर्नुभयो, कस्ता क्राइमहरू घटेको छ, कस्ता क्राइमहरू बढेको छ, त्यो गर्दा कस्तो हुन्थ्यो र कहिले गर्नुहुन्छ त्यो बारेमा अलिक थोरै थपिदिनु।
यो विषयमा अब व्यक्तिगत तरिकाले सम्पर्क गर्नुहोला, हामी मेल गरिदिन्छौँ अथवा हामी हालिदिन्छौँ।
हस्।